विचार बलिको बोको हुने कुरा आयो। अब यहाँ ढिङ्ग्याइ गरेर रमेश लेखकलाई फाइदा हुनेवाला छैन। यो गरेको सङ्गठित रूपमा तीनटा मन्त्रालयले हो। सोम शर्माको घैँटै फुट्ने खतरा देखिन्छ। ठुलो माछो हो त्यो। डिटर्मिन भयो भने केसम्म हुन सक्दो रहेछ भन्ने कुराको दृष्टान्त होइन त्यो। वाम अग्रसर नभइकन अर्को गठबन्धन बन्दै बन्दैन नि। यस्ता हावादारी कुराको के अर्थ हुन्छ? दुर्गा प्रसाई कसलाई कसलाई चाहिँ राज्य विरुद्धको अपराध भनिरहेछन् नि, यो चाहिँ राज्य विरुद्धको अपराध हो नि त वास्तवमा। चाकरी गर्दा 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 प्राप्त भएको एउटा लिखे मन्त्रीले राजीनामा दिनु कत्रो कुरा भयो। यिनीहरूको त खाने ठाउँ नहुन्थ्यो, हाटा हाटा नहुन्थ्यो यिनीहरूको। त्यो लाज भन्ने कुरा उनीहरूले सम्पूर्ण रूपमा पचाइसके। सार्वजनिक जग्गा यिनीहरूले देख्नै हुँदैन। लोकतन्त्रको अभ्यास हेर्ने हो भने नेपालमा वास्तवमा लोकतन्त्र फापेको छैन। त्यो भन्यो भने प्रतिगामी भनिदिइहाल्छन्, बोल्नै हुँदैन। लोकतन्त्रमा विश्वास गर्ने मान्छेको यस्तो किसिमको हरकत अपेक्षा गर्न सकिन्छ?
अब अहिले बुँदा पऱ्यो।
कोही पनि चिन्तित भएको पाउँदिनँ क्या। सबभन्दा चिन्ता चाहिँ मलाई त्यहाँ हुन्छ। ख्यालठट्टा भनेको कल्पना गर्न मिल्ने कुरा हो र यो त कल्पना गर्न मिल्ने कुरा होइन नि। तर उनीहरू भुल्नै सक्दैन। भ्रष्टीकरणको नमुना युवाहरू छन् वास्तवमा। आशा गर्ने ठाउँ त केही पनि रहेन नि त। कहाँबाट ल्याएर पुर्याउने, कसरी धान्ने त यो? अब वित्तीय संस्थासम्म अब विवादमा आउन थाल्यो। त्रिभुवन विश्वविद्यालयमा झन्डै 2000 रोपनी जग्गा चाहिँ त्यहाँभित्रको भ्रष्ट संयन्त्रले वरिपरिबाट चाहिँ हत्याएको रहेछ। त्रिताल आयोगले त्यहाँबाट रिपोर्ट प्रस्तुत गरेको सुनेअनुसार त्यो रिपोर्टै हराइसक्यो अरे अहिले।
सदनमा जुन ढङ्गले विरोध र अवरोध भयो यो स्वाभाविक हो।
त्यो स्वाभाविक नै हो, तर त्यसको ढर्रा चाहिँ उपयुक्त छैन। किनभने यो त राष्ट्र विरुद्धको अपराध हो। यो त अन्तर्राष्ट्रिय विमानस्थललाई नै यसरी प्रयोग गर्ने भनेको त अहिले उनीहरू दुर्गा प्रसाई कसलाई कसलाई चाहिँ राज्य विरुद्धको अपराध भनिरहेछन् नि, यो चाहिँ राज्य विरुद्धको अपराध हो नि त वास्तवमा। राज्यलाई नै सिद्ध्याउने कुरा र राज्यको अन्तर्राष्ट्रिय रूपमा बदनामी हुने कुरा हो। अब भोलिदेखि नेपालबाट गएको कसैलाई पनि कुनै पनि विमानस्थलमा ठङ्ग्याउने कुरा हुन्छ। हामी नै गयौँ भने पनि ठङ्ग्याउने कुरा हुन्छ। कुनै पनि नेपाली चोर हुन्छ भनेर हेर्ने अवधारणा उनीहरूको बन्छ। भनेपछि यो त नेपाल र नेपालीको भाग्य र भविष्यमाथि प्रहार गर्ने अपराध भयो नि त। यो कोणबाट त्यहाँ चिज उठाउनु पर्नेमा राजीनामा दिनुपर्छ मात्रै उठाइरहेछ। अब राजीनामा दिएपछि अपराध सिद्धिन्छ त? राजीनामा त दिइहाल्छ नि। एउटा निरीहले ओलीको के अरे देउपाको हो कि अब देउपानीको हो, चाकरी गर्दा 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 प्राप्त भएको एउटा लिखे मन्त्रीले राजीनामा दिनु कत्रो कुरा अब भुल्ने दिइहाल्छ। तर उसले गरेको अपराध के हुन्छ त? मुख्य कुरा यो हो नि। किनभने यस्तै हरकतले गर्दाखेरि मुलुक चाहिँ ग्रे नेसनमा पर्दो रहेछ। भोलि ब्ल्याक नेसनमा पर्छौँ हामी, कोपमा हामी पर्छौँ, उनीहरू त पर्दैन। उनीहरूको त विकल्प छँदैछ विदेशमा, जुर्को उड्छन् गइहाल्छन्, भिआइपी बाटो हुन्छ, सारा कुरा हुन्छ। यिनीहरूले भिआइपीको कार्ड पनि त्यो धनराज गुरुङ टाइपकाले भिआइपीको पासपोर्ट पनि अर्को एउटा के के बीपी यादव भन्ने थियो यो जसपा के के जाति फोरमको, यो खालको अपराध गर्छन् नि तिनीहरू। यसले गर्दा हामी बदनाम भयौँ नि होइन। म जस्तो मान्छेलाई अमेरिकी एम्बेसीबाट भिसा दिन इन्कार भनेको त यही कारणले हो नि त। युनिभर्सिटीको प्रोफेसरभन्दा बोनाफाइड कुनै पनि सोभरेन नेसनको को व्यक्ति हुन्छ र? त्यहाँ माथि पनि यो व्यवहार गर्नु भनेको त सानो बुलिजम हो यो। यस्तो कहाँबाट आयो त भन्दा यो व्यवहारबाट। सब नेपालीहरू ठग हुन्छन्, चोर हुन्छन्, उहाँ गएर भासिन्छन्। किन कलाकार गयो त्यही गर्छ, नेता गयो त्यही गर्छ, सचिव गयो त्यही गर्छ, एम्बेसडर गयो त्यही गर्छ, अनि उनीहरूले हामीलाई इज्जत दिन्छन् त। एउटा लुते एम्बेसडर थियो, त्यो पहिला युएनको थाई प्रतिनिधि थियो, पछिबाट चाहिँ युकेको राजदूत भयो। युकेको राजदूत भइसकेपछि उसको चाहिँ कार्यकाल पुरा भयो अथवा सरकारको अस्थिरताले उसले फर्किनु पर्ने भयो। उसले चाहिँ म नेपालमा जान सक्दिनँ, माओवादीले दुःख दिन्छन् भनेर 700 पाउन्डको लागि उहीँ शरणार्थी शिविरमा चाहिँ शरण लियो उसले युकेमा। अर्को वर्ष मरि पनि गयो, कथाको अन्त्य भइगयो। राजदूत तहका मान्छे यस्ता हुन्छन् यो देशका। अनि यस्ता मान्छेलाई जसरी चाहिँ दण्डित गर्नुपर्ने हो, हाउसमा जसरी प्रश्न उठाइराखेको छ, त्यो कायदा हो। यसमा सबभन्दा पहिला राजीनामा दियोस् नदियोस्, तर चाहिँ यसको न्यायिक आयोग गठन गर्नुपर्छ। त्यसले चाहिँ त्यहाँ के भएको छ पुराका पुरा चाहिँ जाँच पडताल गर्नुपर्छ र अपराधीहरूलाई हदैसम्मको दण्ड दिनुपर्छ। यो अब बढ्ता भयो क्या, अब पुरै देशको नै हुर्मत भयो क्या यिनीहरूको हरकतले गर्दा। यिनीहरू हरकत गर्ने अनि हामी कोपमा पर्ने, त्यो कुरा अब मान्य हुँदैन। उठाउनु पर्ने आवाज यो हो। अब सबै पार्टिसन छन् नेपालीहरू, मिडिया पार्टिसन छ, बौद्धिक पार्टिसन छ, अधिकार कर्मीहरू पार्टिसन छन्। त्यसकारण उनीहरूले यो आवाजमा आवाज गर्दैनन्, त्यो मलाई थाहा छ। तर यो नै युगान्तकारी आवाज हो र यो हामीले रेकर्डमा अभिलेखमा राखी छोड्नुपर्छ। यसरी यसरी चाहिँ राजनीतिको नाममा बेइमानहरूले देश र देशवासीको नाममा यस्ता यस्ता हरकतहरू अपराधहरू गर्दै थिए। सबै मान्छे जिउँदो लास भए पनि कसै न कसैले चाहिँ यो आवाज पनि उठाएका थिए भनेर 200 वर्षपछिको नेपालीले अभिलेख रिभिजिट गर्यो भने उसले यो रेकर्ड पनि देख्नेछ र ए यस्ता पनि मान्छे रहेछन्, त्यस्ता पनि मान्छे रहेछन् भनेर उसले अध्ययनलाई चाहिँ पूर्णता दिनेछ। यति चाहिँ गर्नै पर्ने भएको हुनाले मैले भनिदिएको हो।
डाक्टर साहब, अब यो के भएको हो भन्ने छानबिन गर्नुपर्ने, सदनमा यसमा संलग्नहरूलाई दण्डित गर्नुपर्ने विषय उठ्नुपर्ने कुरा एक ढङ्गले स्वाभाविक मान्ने हो भने पनि वास्तविक के हो र गृहमन्त्री के भन्न चाहन्छन् भन्ने कुरा त उनलाई बोल्न दिएको भए पनि हुन्थ्यो। उनलाई जवाफै दिन बोल्नै दिँदैनौँ भन्ने ढङ्गले उनलाई बोल्न नदिने कोणबाट जसरी अवरोध भयो, बोल्न नदिने कुरा भयो, यो चाहिँ कस्तो कायदा हो? उनले त्यहाँबाट आफ्नो कुरा राख्न चाहेको भए थप प्रश्न हुन्थ्यो कि अरू विषय, तर अब बोल्नै दिँदैनौँ गृहमन्त्रीलाई, उनले त बयान दिने हो, अब सदनमा सम्बोधन गर्ने होइन भन्ने खालको प्रतिक्रिया दिए माओवादीका सांसदहरूले। यो हदसम्म अभियुक्त नै हुन् लेखक भन्ने ढङ्गले त्यहाँनिर अवरोध गरियो। त्यो बोल्नै नदिने भन्ने विषयलाई कसरी लिनुहुन्छ तपाईँ?
बोल्न नदिने स्वाभाविक होइन, तर अभ्यास त्यही छ नि त। हिजो त्यही गरेको होइन रवि लामिछानेलाई, कति हो दुई एक आध महिना कति हो अवरोध खडा गरियो र अन्तत रवि लामिछानेले चाहिँ त्यहाँ बोल्ने मौका पाएका थिए। यिनीहरूको पनि त्यही हुन्छ, यिनीहरूको त खाने ठाउँ नहुन्थ्यो, हाटा हाटा नहुन्थ्यो यिनीहरूको त्यो। यही गरी गरिकन उनीहरूले चाहिँ नेपाल र नेपालीलाई यो ठाउँमा पुर्याए। आज देशमाथि ऋणबन्ध परेर केही पनि छैन। यत्रो संविधान सभाको चाहिँ नाटक गरेर संविधान ल्याए, कोही पनि सन्तुष्ट छैन। पहिचान दिन्छौँ भने, स्वायत्त मधेस भने, आत्मनिर्णय भने कसैले केही पनि पाएन। भनेपछि सामाजिक अन्तर्विरोध जहीँका तहीँ रह्यो। भयो के त भनेको नि, हामीले गणतन्त्र ल्यायौँ, धर्म राजालाई हटायौँ, फलानु गऱ्यौँ भन्छन्, अनि राजाकै कुरा भइरहेछ त फेरि। भनेपछि आखिरी सेटल त ठिकसँग भएको रहेनछ नि त। किन भन्दा उनीहरूले खेलवाड गरे, उनीहरूले आफू केन्द्रित राजनीति गरे, सबै कुरा आफू केन्द्रित गरे। राजनीति त देश जनता केन्द्रित पो हुनुपर्छ त। के गर्दा देशवासीले सुख शान्ति पाउँछन्, के गर्दा मुलुकको इज्जत प्रतिष्ठा चाहिँ माथि उठ्छ, यो हो नि त केन्द्रीय विषय त। यसरी कोही पनि सोच्दैन, खालि आफू के हुने, आफूलाई के प्राप्त हुने, यो कुरामा मात्रै सोचाइ केन्द्रित छ। कसैले पनि कसरी मुलुकलाई चाहिँ औद्योगिकरण गर्ने, कसरी रोजगारीको दायरा विस्तृत गर्ने, कसरी चाहिँ उपलब्ध स्रोत साधनहरूको अत्यधिक दोहन गरेर देश र देशवासीलाई अब हेर्दा हेर्दै भारत आफै तन्नम देश होइन त, हेर्दा हेर्दै उसले जापानलाई उछिनेर विश्वको चौथो ठुलो आर्थिक राष्ट्रका रूपमा उभ्यायो। भनेपछि एक दुई वर्षमा त्यो मुलुक त दोस्रो हुने रहेछ चीनपछि, देखियो कुरा। जापानलाई पछि पारिदियो आज भारतले। भारत जस्तो मुलुकले जापानलाई पछि पार्नु भनेको आश्चर्य हो नि, जहाँ 5 करोड त मलाई लाग्छ माग्ने मात्रै होलान्। एउटा नेता, एउटा नरेन्द्र मोदी डिटर्मिन भयो भने केसम्म हुन सक्दो रहेछ भन्ने कुराको दृष्टान्त होइन त्यो। चीनमा पनि एउटा माओ सेतुङ, एउटा देङ सियाओपिङको कारणले, एउटा सी जिनपिङले आज चीनलाई चाहिँ त्यहाँ पुर्याए र ऊ पूर्णत हरेक दृष्टिकोणले अमेरिकाभन्दा अगाडि छ चीन आज, हरेक दृष्टिकोणले। र चाहिँ अमेरिका बेस अन्तर्राष्ट्रिय अनुसन्धान संस्थाहरूले नै रिसर्च गर्दाखेरि पनि 85% चिनिया जनताहरू जस्तो प्रकारले चीन शासित छ हामीलाई यसले सन्तुष्टि दिएको रहेछ भन्दा रहेछन् भनेदेखि अमेरिकामा चाहिँ 48%ले मात्रै त्यो भन्दा रहेछन्। भनेपछि जनता पनि सँगसँगै रहेछन्, समृद्धि पनि सँगसँगै छ, सुशासन पनि सँगसँगै छ। सेकेन्ड मेन आर्मीकोलाई हिजो अस्ति मात्रै जागिरबाट निकालिदिए सी जिनपिङले। भनेपछि हिम्मत आउँदैन नि त। अब यहाँ खरदार पर्छ, बैदार पर्छ, त्यहाँ पनि उनीहरूको हिसाब त्यही अध्यागमन प्रमुखलाई बलिको बोको बनाएर काम चलाउने भन्ने सोचाइ छ उनीहरूको। यहाँको चलन यही छ। त्यसकारण आउने गरी विषय उठाउने काम त भएको छैन। जहाँसम्म बोल्न दिने नदिने भन्ने कुरा छ, बोल्न नदिने अभ्यास छ त्यहाँको, बोल्न दिइँदैन। बोल्ने हो भनेदेखि लगातार 15-20 दिन उनीहरूले प्रतिकार गर्नुपर्छ। 16औं दिनमा गएर रमेश लेखकले बोल्ने मौका पाउँछन्। त्यो बेलासम्ममा जे जति मन्त्रालयमा हिसाब मिलाउनु पर्ने इत्यादि छ त्यो मिलाउँछन् र 16औं दिनमा उनी त्यहाँबाट बहिर्गमन गर्छन्। के पायो त नेपाली जनताले त? फेरि के पनि पाएन। परम्परा पद्धति कस्तो बसायो त उसले, त्यो पनि सकारात्मक दिशातर्फ गएन। यो दुखान्त हो हाम्रो देशको, किनभने लोकतन्त्रलाई चाहिँ लोकतान्त्रिक एउटा मूल्य मान्यतामा परिचालन गरिनु पर्थ्यो क्या हिजैदेखि।
त्यो भनेको मैले कतिचोटि भने जवाफदेहिता, योग्यता क्रम, पारदर्शिता हो, उपयुक्त व्यक्ति, उपयुक्त स्थान र पुरस्कार दण्डको व्यवस्था। अब राम्रो काम गर्यो भने पुरस्कृत भइन्छ, नराम्रो काम गर्यो दण्डित भइन्छ भन्ने यहाँका मान्छेले सुनेकै छैन। अब दलभित्र राम्रो के हो नराम्रो के हो त्यो नै छैन। अब खुल्लम खुल्ला अश्लीलता प्रदर्शन गरेर ठुल्ठुला पदहरू हत्याउने भन्ने अभ्यास त्यहाँभित्र छ। हिँ गर्छन्, लाज भन्ने कुरा उनीहरूले सम्पूर्ण रूपमा पचाइसके। अब यस्तो चाहिँ निर्लज्ज परिवेशमा त हामीले अपेक्षा गरेको कुरा त केही पनि हुँदैन। दुर्भाग्य आज हाम्रो देशमा यो कुरा भयो, आज रमिता छ, यो कुरालाई हेर्न हामीहरू बाध्य भयौँ।
अब यो रमिता थपिनेवाला छ 15 गते, यतापट्टिको यो टन्टा त छँदैछ। अब सडकमा अर्को खालको अराजकता र अस्तव्यस्तताको आगो चाहिँ ओलीले नै झोसे भन्ने खालको आलोचना पनि छ। 15 गते राजावादीहरूको आन्दोलन छ, काठमाडौँ एमालेको कब्जामा हुनुपर्छ, राजावादीहरूका सबै कुराहरूलाई ध्वस्त गर्नुपर्छ, तोड्नुपर्छ भन्ने निर्देशन एमालेलाई केपी ओलीले जारी गरेका छन्, निर्देशन दिएका छन्। यो कस्तो कायदा हो ओलीको भन्ने कुराले पनि धेरै ठुलो चर्चा र बहस पाएको छ डाक्टर साहब। यसैले अर्को अराजकता र काठमाडौँको अस्तव्यस्तता जटिल बन्ने हो कि भन्ने सम्मको चिन्ता पनि मानिसहरू गरिरहेका छन्। तपाईँ यसलाई कसरी लिनुहुन्छ, ओलीको यो कस्तो कायदा हो?
अब यो चाहिँ राप्रपाले आफ्नो शक्ति कुन रूपमा प्रस्तुत गर्छ भन्नेमा मात्रै डिसाइड हुने भयो। अब ओलीले यो कुरा भनिसके, बारम्बार यो कुरा कस्तो भनेर यसमा फोरफार गर्नु भनेको त्यो कुरामा अझ महत्त्व दिनुपर्ने हुन जान्छ, त्यसको केही अर्थ छैन हैन। अब प्रधानमन्त्री जस्तो व्यक्तिले भाषिक शिष्टता के हो, जवाफदेहिता के हो, पारदर्शिता के हो भन्ने कुरै जब बुझ्दैन भने अब त्यस्तो प्रधानमन्त्रीलाई सम्झाउने कसरी? अब वरिपरिको पङ्क्ति मार्फत सम्झाउने प्रयास गर्ने त्यो झन् उद्दण्ड छ, हामी देखि नै रहेका छौँ। संवैधानिक निकायहरू जम्मै चाहिँ त्यस्तै खालको प्रवृत्तिबाट कब्जा जमाइएको छ। त्यसको एउटा नमुना भनेको यही विमानस्थलको हो। अब कसैले पनि त्यहाँभित्र फटाइ भएको थियो अनि अख्तियारले हात हालेको भनेर मान्दै मान्दैन। यो चाहिँ ओलीको योजना हो, उनले योजनाबद्ध रूपमा चाहिँ यो हरकत गराएका हुन् भन्ने बाहेक मान्छेले अर्थ लाउँदै लाउँदैन। किनभने यहाँ प्रतिशोधको एउटा अभ्यास छ, जस्तो बालुवाटारको कुरा छ, यो बाल मन्दिरको कुरा छ, पतञ्जलीको कुरा छ। त्रिभुवन विश्वविद्यालयमा झन्डै 2000 रोपनी जग्गा चाहिँ त्यहाँभित्रको भ्रष्ट संयन्त्रले वरिपरिबाट चाहिँ हत्याएको रहेछ। त्रिताल आयोगले त्यहाँबाट रिपोर्ट प्रस्तुत गरेको सुनेअनुसार त्यो रिपोर्टै हराइसक्यो अरे अहिले। यस्तो छ अवस्था। अब गिरिबन्दीको कुरा सबैलाई थाहा छ, सर्दुको खर्दुको सबैलाई थाहा छ। अब सार्वजनिक जग्गा यिनीहरूले देख्नै हुँदैन, यिनीहरूले गुठी मासिसके, करिडोर मासिसके, पशुपतिभित्र समेत यिनीहरूले हात हाले। काहीँ पनि मठ मन्दिर, मटियानी मन्दिर भने पनि, स्वर्गद्वारी भने पनि, संस्कृत विश्वविद्यालय अन्तर्गतको जाङको जग्गा जमिन भने पनि केही नै बाँकी राखेनन् क्या यिनीहरूले। राजाहरूले यो व्यवस्थापन गरिदिएको, त्यसकारण मान्छेले राजा भनेको हो नि त। उनीहरूले राजाको कुरा गर्ने बित्तिकै यो प्रतिगमन हुन्छ भनेर चाहिँ टिन ठटाएर आफ्ना अपराध चाहिँ लुकाउने यो हेतु लिए। वास्तवमा यो जुन कुकर्म हो, यो कुकर्मबाट आजित भएर मान्छेले राजाको कुरा अगाडि लिएर आएका थिए नि त। न्यायमा यही भयो, अख्तियारमा यही भयो, सम्पूर्ण कुरामा यही हो। अदालतले 60-61 वर्षसम्म फैसला गर्दैन र त्यो जम्मै सेटिङमा हुन्छ भन्ने बाहेक मान्छेको मनमा छँदै छैन। यो कारणले असन्तुष्टि थुप्रेको हो नि त। अब लोकतान्त्रिक नेतृत्व जस्तो नेतृत्वले यसको गरिमा नबुझिदिनु भनेको त हाम्रो लागि दुखान्त हो नि त। किनभने लोकतन्त्रभन्दा राम्रो व्यवस्था हुँदैन, दलका नेताभन्दा राम्रो मान्छे हुने भन्ने अपेक्षै हुँदैन। दुर्भाग्य हाम्रो देशमा चाहिँ त्योभन्दा गलत अभ्यास र तीभन्दा गलत मान्छेहरू अरू कोही नभएको भन्ने कुरो चाहिँ व्यवहारले देखाएको छ। उनीहरूलाई स्वास्नी नै चाहिने, छोरी नै चाहिने, बुहारी नै चाहिने, बिचौलिया नै चाहिने, जो जहाँ पुगे पनि हुने, जसलाई समानुपातिकमा राखे पनि हुने, जसको चुनाव चिन्ह लिएर चुनाव लडे पनि हुने, यो खालको ठाउँमा। त्यस कारण म घरिघरि राजालाई सम्झिन्छु। राजाहरूले चाहिँ के भनेको थियो भने नेपालमा लोकतन्त्र फाप्दैन। लोकतन्त्रको अभ्यास हेर्ने हो भने नेपालमा वास्तवमा लोकतन्त्र फापेको छैन। त्यो भन्यो भने प्रतिगामी भनिदिइहाल्छन्, बोल्नै हुँदैन। त्यसकारण जहाँ लोकतन्त्रले आवाजहरूलाई सकारात्मक रूपमा लिँदैन, आलोचनाहरूलाई सकारात्मक रूपमा लिँदैन, त्यो लोकतन्त्र त ढिलो चाँडो अवसान भइ नै हाल्छ नि। अब राजाको हात यो अवसान हुन्छ कि यिनीहरूको लडालडबाट अवसान हुन्छ, अथवा अझ हामीले दुःख पाउँछौँ, अराजकता र अस्तव्यस्तता थुप्रिन्छ कि बङ्गलादेश जस्तो हुन्छ कि श्रीलङ्का जस्तो हुन्छ कि ग्रिस जस्तो हुन्छ कि इकोनोमिकल्ली कोल्याप्स हुने कुरा अथवा ग्रे लिस्ट भन्ने कुरा छ। अहिले ब्ल्याक लिस्टेड भयो भनेदेखि इन्टरनेसनल्ली हामी साह्रै नै कन्डेम हुन्छौँ, त्यसरी सिद्धिन्छौँ कि। तर यो बाटो चाहिँ सिद्धिने भन्दा अर्को हुँदैन। समयमै सतर्क हुने भने ठिकै छ। अब राष्ट्र ब्याङ्कको गभर्नरमा उनीहरूले त्यो निर्देशिकामै लेखेको कुरा पार्टीको सदस्यता प्राप्त व्यक्तिले त्यहाँको नेतृत्व पाउने छैन भनेपछि खुल्लम खुल्ला जो मान्छे गभर्नर भयो ऊ मान्छे चाहिँ खुल्लम खुल्ला त्यो पार्टीसँग सम्बन्धित हो, योजना आयोगको उपाध्यक्ष भएको र चाहिँ चितवनबाट चुनाव लडेको मान्छे हो।
चुनाव लडेको, हारेको, अब
त्योभन्दा पार्टीको सदस्य हुने भरपर्दा आधारहरू के हुन सक्छन् र? तर खुल्लम खुल्ला उसले के भनिदियो भनेदेखि मैले धेरै पहिला छोडिसकेँ, मैले सदस्यतै लिएको छैन भनिदियो। अब लोकतन्त्रमा विश्वास गर्ने मान्छेको यस्तो किसिमको हरकत अपेक्षा गर्न सकिन्छ?
अहिले मुद्दा पर्यो, के हुने भन्ने अर्को अनिश्चयमा फेरि यो पद पर्ने हो कि भन्ने खालको स्थिति आयो फेरि डाक्टर साहब।
अब त्यसमा पनि
सुनवाई छ अब फेरि
कस्तो हुन्छ भने न्यायाधीश, प्रधान न्यायाधीश एउटा पार्टीको छ, अरू सबै न्यायाधीशहरू पार्टी पार्टीका छन्। अब रामे पार्टीको पर्यो भनेदेखि पक्षमा फैसला आयो भनेदेखि यो रामेको कारणले भन्छन्, श्यामे बेन्चमा पर्यो भनेदेखि विपक्षमा आयो भनेदेखि यो अमुक पार्टीको षड्यन्त्र हो भन्नु। जुन हामीले यो अध्यागमन विभागको बारेमा भन्यौँ नि त, अध्यागमन विमानको बारेमा अख्तियार जसरी हात हाल्यो त्यो चाहिँ योजनाबद्ध हो भन्ने कोण पनि बलशाली रूपमा छ नि त। त्यसकारण संवैधानिक जो संरचनाहरू हुन्छन्, संवैधानिक संरचनाहरू चाहिँ तटस्थ र निर्विवाद हुनु जरुरी छ। राष्ट्रले ओन गरेका व्यक्तिहरू त्यहाँ जानु जरुरी छ, जसप्रति चाहिँ मान्छेले आस्था र भरोसा विश्वास समेत पनि गर्न सकुन्। अब अहिले त खुल्लम खुल्ला जस्तो कर्मचारीहरू उनीहरूले त्यहाँ बस्दासम्म एउटा नेतालाई भ्रष्टाचार गर्ने एउटा राजमार्ग निर्माण गर्ने काम गरेका हुन्छन् उनीहरूले। त्यही बापत उनीहरूले एउटा न एउटा रिवार्ड पाउँछन्। कोही अख्तियारमा जान्छन्, कोही निर्वाचनमा जान्छन्, कोही राजदूतमा जान्छन्, कोही अन्य अहिले जस्तो बेपत्ता छानबिन आएको भर्खर निवर्तमान मुख्य सचिवलाई बनायो नि त उनीहरूले। कति दुःख लाग्दो कुरा छ त हाम्रो देशको। त्यहाँ त राष्ट्रले ओन गरेको इन्टरनेसनल्ली रिपुटेड न्यायिक पृष्ठभूमि भएको मान्छे पो जानुपर्छ त। जिन्दगीभरि टिप्पणी उठाएको मान्छेले त्यहाँ काम गर्न सक्छ? त्यो पीडितहरूले ओन गर्छन् र त्यो संस्थालाई? त्यो सम्भवै छैन नि। फलस्वरूप 16 वर्ष त्यो हल्लियो। त्यसले अब मेरो विचारमा परिणाम दिनै सक्दैन। किन? अर्को सरकार आउने बित्तिकै सबभन्दा पहिला उसले त्यसैलाई हान्छ, अभ्यास यही छ फेरि। त जुन यो किसिमको हानाहान र काटाकाटको स्थिति राजनीतिको नाममा हाम्रो देशको नेतृत्वले अभ्यास गर्यो, त्यो वास्तवमा पीडाको गहिरो कारण हो। दुर्भाग्य अघि पनि मैले भने त्यो मिडिया, बौद्धिक नागरिक समाजले पनि यसलाई लिएर यदाकदा आवाज दिनुपर्नेमा ऊ एकदमै मौन बस्यो र मृत जस्तो उसको भूमिका भयो। अब यो त प्रजातन्त्रको लागि राम्रो लक्षण होइन नि त। प्रजातन्त्रमा त आलोचनाका स्वरहरू त मुखर हुनुपर्छ, त्यसले नै समाजलाई जिउँदो बनाउँछ। ए यस्तो पो रहेछ त भन्ने हुन्छ। तर त्यसलाई नै नकारात्मक रूपमा हेर्न थालियो भनेदेखि त त्यो आवाज त बिस्तारै दमित हुँदै जान्छ नि त। त्यसकारण आलोचनाको स्वरलाई जहिले पनि हामीले सकारात्मक रूपमा लिनुपर्छ। ए यस्तो पो रहेछ, ठिक छ, तपाईँले हामीलाई सचेत गराउनु भयो, हामी भरसक कोसिस गर्छौँ, तपाईँहरूको गुनासोलाई सम्बोधन गर्दै हामी देश र जनताको सेवा गर्दै अगाडि जान्छौँ, तपाईँहरूको पनि सकारात्मक चाहिँ सहयोगको अपेक्षा छ, यो हो नि त भन्ने। तर सिङ्गो काठमाडौँ क्याप्चर गर्नु, अरूलाई चाहिँ ढिम्किन नदिनु भनेपछि भोलि उनीहरू वास्तवमा हैसियतले आयो भने त सिधै युद्धको स्थिति हुने भयो यहाँ त। अब उनीहरूले चाहिँ शक्ति प्रदर्शन गर्न सकेनन् भने त दमित भएर जाने भए कुरी सिद्धिगयो। केही गरी 500 जना लडाकुहरू चाहिँ उनीहरूले पनि उभ्याउन सक्यो भने के हुन्छ त त्यहाँ? भनेपछि मुठभेडतिर जाऊ, प्रतिकार गरेर भए पनि प्रतिगामीहरूलाई टाउको उठाउन नदेऊ भन्ने नै कुरा आयो नि त यहाँ। यो लोकतान्त्रिक संस्कार भएन। निरङ्कुशतामा यस्तो हुन्छ। राजाकै पालामा हिजो पञ्चायतमा यो सङ्कटकालमा अलमोस्ट त्यस्तै कुरा हुन्थ्यो। तर लोकतन्त्रमा पनि त्यो भनेपछि त हामीले अभ्यास गर्न खोजेको कस्तो व्यवस्था हो त? यहाँ त सबै भिन्न मतहरूलाई उचित स्थान दिनुपर्छ, पहुँच दिनुपर्छ र ती सबै आवाजहरू सम्बोधित हुनुपर्दछ र एउटा स्वस्थ र स्वच्छ वातावरण निर्मित हुनुपर्छ भन्ने अभिप्राय चाहिँ लोकतन्त्र, त्यसका लागि लोकतन्त्र ल्याइएको हो। तर यो तिनकुनेको घटना हेर्दा, दुर्गा प्रसाईले पाइरहेको दुःख हेर्दा, अरू युवाहरू चाहिँ बन्दी भइरहेको अवस्था हेर्दाखेरि त पूर्ववर्ती सरकारभन्दा, राजाको सरकारभन्दा पनि खतरनाक देखियो यहाँ त।
कसैलाई पनि थुन्चे गरिदिने, कसैलाई पनि चाहिँ कुटपिट गरिदिने, दुर्व्यवहार गरिदिने, कालो मोसो लगाइदिने, यो त अमानवीय संस्कार भएन र भने। यसले समाजलाई उचित निकास, उचित बाटो, सुसंस्कृत समाज निर्माणमा यसले समाजलाई पथ प्रदर्शन गर्न सक्छ र? त योमा चिन्ता गर्नुपर्नेमा न मिडिया, न बौद्धिक, न नागरिक समाज कोही पनि चिन्तित भएको पाउँदैन क्या। सबभन्दा चिन्ता चाहिँ मलाई त्यहाँ हुन्छ। हिजो त हाम्रा यी सबै कुराहरू जिउँदा थिए नि, पत्रकारहरूको कत्रो इज्जत थियो, बौद्धिकहरूको कत्रो इज्जत थियो, यो कानुन व्यवसायीहरू कस्तो राम्रो भूमिका खेल्थे। के देखियो भने उनीहरू जसरी पनि त्यो व्यवस्था फाल्ने कुरामा चाहिँ कमिटेड थिए, तर आएको व्यवस्थालाई कसरी चाहिँ चरित्रमा आदर्शमा लैजाने भन्नेमा या त उनीहरूको दृष्टिकोण रहेनछ भन्ने देखियो, होइन भने उनीहरू कमिटेड रहेनछन् भन्ने देखियो। र आफू तिनीहरूले हत्याएका साधन स्रोत आफ्नो पोल्टामा हाल्ने भन्दा बाहेक यिनीहरूले अर्को कोणले सोचेकै रहेनछ भन्ने देखियो। यहाँ अलिकति चाहिँ चोलेन्द्र शमशेर अदालतमा देखा पर्न खोजेका थिए, त्योभन्दा अगाडि सुशीला कार्की देखा पर्न खोजेकी थिइन्, प्रहरीमा नवराज सिलवाल अगाडि आउन खोजेका थिए। हेर्नु त उनीहरू कस्तो हालत भयो। हो, त्योलाई उनीहरूले लोकतन्त्र भने आफ्नो अनुकूल नै हुनुपर्छ, थोरै पनि आफ्नो प्रतिकूल सोच्ने भयो भनेदेखि त्यो प्रतिगमन हुन्छ। त यो त फाँसीवादी चिन्तन हो, अर्काको अस्तित्वलाई मान्दै नमान्ने निषेधकारी चिन्तन। भन्नुपर्ने त के भने ठिक छ, राजाहरूले पनि आफ्नो कुरा गर्न पाउँछन्, तर ती कुराहरू गर्दा प्रचलित नियम कानुन जो हुन्छ देशको, त्यो लक्ष्मण लेखा चाहिँ उल्लङ्घन गर्न पाइँदैन, सबै सतर्क हुनु अनिवार्य हुन्छ। यति हो नि प्रधानमन्त्रीले भन्ने। तर सिङ्गो राजधानी एमाले कब्जा गरेको हुनुपर्छ भनेपछि अनि हामीले वाइसिएललाई के तर्कमा गाली गर्ने? मानिलिउँ फेरि भोलि वाइसिएल पुनर्गठन भयो भने जो प्रचण्ड भन्दै पनि छन्, अनि एमाले चाहिँ के तर्कको आधारमा तिमीहरू किन पुनर्गठित भयो भन्न सक्छ? उसले पनि अब राजधानी कब्जा गरिदिनु भन्थे। हिजो त्यतिखेर चाहिँ विद्यालय शिक्षालयहरूलाई चाहिँ ब्यारेक बनाउनु भनेका थिए नि प्रचण्डले। त्यस्तो गरे भने के हुन्छ त? त्यसो भने के नैतिकताले यो गर्न पाइँदैन भन्ने त भोलि। त्यसकारण यी सीमाहरू हरेक समय चाहिँ हृदयङ्गम गरिदिनु पर्ने हो जिम्मेवार पक्षले। अब त्यो जिम्मेवारी बोध गरेको चाहिँ पाइएन। यो चाहिँ हाम्रो देश र व्यवस्थाको भाग्य र भविष्यको लागि मैले देख्दा ठुलो चुनौती हो भन्ने मलाई आफू लाग्छ। तर मलाई लागेर त समाधान नहुँदो रहेछ।
होइन, ओलीलाई यो रहर किन लागेको? के बाध्यता हो केपी ओलीको? त्रास हो कि अब यो राजावादीले नै सबै कुरा खोसिदिन्छन् र गुम्ने भयो भन्ने खालको आतङ्क हो कि यो मुठभेडतर्फ ओलीको रहर या ओलीको दुःख या एमालेको पीडा के हो डाक्टर साहब? यतापट्टि यो सडकमा शक्ति प्रदर्शन, सत्तामा बसेर सडकमा कब्जा गर्नुपर्ने, काठमाडौँ कब्जा गर्नुपर्ने एमालेको स्थिति के हो अहिले?
होइन, उसको त धर्म हो नि त, आफूले ल्याएको व्यवस्थालाई त थाम्नु पर्यो।
बाध्यता नि एमालेको।
माओवादीको कुरा पनि यही हो। अब उनीहरूको विचारमा यो उनीहरूले ल्याएको व्यवस्था हो, यो व्यवस्थालाई बचाउने त सबैको धर्म हो, त्यसमा डिबेट छैन। तर त्यो धर्म परिपालन गर्दाखेरि धार्मिक भावबाट गर्ने कि धर्मान्धताको भावबाट गर्ने भन्ने यो लडाइँ हो। उनीहरूले चाहिँ धार्मिक भावबाट, राजनीतिक खालको धार्मिक, यो कर्मकाण्डीय धर्म होइन कि जो राजनीतिक धर्म हुन्छ नि, जस्तो माओवादी चाहिँ जनयुद्धबाट आएका छन्, जनयुद्धले दिएको स्पिरिटलाई उनीहरूले बिर्सनु धर्मको विपरीत हुन्छ नि त, त्यसलाई स्मरण गरी नै रहनुपर्छ। तर त्यो गर्दाखेरि यो प्रक्रियाभित्र आइसकेपछि यो प्रक्रियाभित्रबाट छिर्नु पऱ्यो नि त। भने चाहिँ एमाले चाहिँ यो व्यवस्थालाई आफ्नो पनि समर्थन भएको व्यवस्था ठानिरहेको सन्दर्भमा, तर उनीहरूका जे शैलीहरू देखिए ती शैलीहरूबाट चाहिँ उनीहरू लोकतान्त्रिक मर्मधर्मलाई चाहिँ हृदयङ्गम नगर्दा रहन् भन्ने देखियो। जस्तो शङ्कर पोखरेलकै शैलीहरू हेरियो भने, हाम्रो केपी ओलीकै शैलीहरू हेरियो भने अरू त त्यति मुखर बोलेको सुनिँदैन, किनभने त्यही दलभित्र पनि एक त पीडा छ, अर्को त केपी ओलीको शैली अरू ठुला दलहरूको पनि जुन परिवारीकरण गरिएको छ, यसका लागि हामीले लोकतन्त्र ल्याएका हौँ। यति त वास्तवमा सबैले बुझ्दा हुन् नि त, एकदम मिनिमम कुरा हो। बरु चुप अमृत बोरा बोलेकै सुनिँदैन, अठोल लक्ष्मी बोलेकै सुनिँदैन, काङ्ग्रेसभित्र पनि वरीयता प्राप्त नेताहरू होलान् बोलेको सुनिँदैन नि त। शेरबहादुर आर्जु यिनीहरू पनि वास्तवमा मुखर ढङ्गले बोल्दैनन्। अब गगन थापाकै पनि यो एक वर्ष त हामीले बोलेको सुनेका छैनौँ, सुनेका छौँ? बोलिसक्नै छैन। अब हिजोको मान्यतालाई मान्ने हो भनेदेखि गृहमन्त्रीले हिजै राजीनामा दिइसक्नु पर्ने हो। उनीहरूले जसरी रवि लामिछानेलाई राजीनामा दिन बाध्य बनाएका थिए, अहिलेको प्रकरण त्यही त हो नि। दिनको 60 लाख त्यहाँबाट अपचलन भनेको त त्यो सामान्य कुरा होइन, तर यसलाई पैसाबाट मात्रै हेर्नु उचित हुँदैन। अघि पनि भने यो सङ्गठित अपराध र चाहिँ मानव तस्करीको कोणबाट यसलाई हेर्नुपर्ने हुन्छ। अब सङ्गठित अपराध र मानव तस्करी जस्तो कुरामा पनि ख्यालठट्टा भनेको कल्पना गर्न मिल्ने कुरा हो र यो त कल्पना गर्न मिल्ने कुरा होइन। तर उनीहरू भुल्नै सक्दैन। खाउँ भने कान्छा बाबुको अनुहार, नखाउँ भने दिनभरिको शिकार, त्यो अवस्था भयो यिनीहरूलाई। अब माओवादी भएन भनेर यो गठबन्धन ल्याएको छ, अब फेरि यो भएन भनेर माओवादीमा जाउँ भने कस्तो हुन्छ त त्यो? ल गइहाल्यो भने पनि आखिरी काङ्ग्रेसको बहुमत त शेरबहादुरसँग छ, गगन थापाहरूले भनेको त त्यहाँ पनि हुँदैन। भनेपछि यो कान्छा बाबुको अनुहार भएन है। त्यस कारणले जब राजनीति चाहिँ पदमा आएर चाहिँ टाक्सिन्छ, स्वार्थमा आएर केन्द्रित हुन्छ, तब यी दिनहरू अपरिहार्य हुँदो रहेछन्, समयले देखायो। अब तर कोही केही गर्न सकिँदैन। अब गर्नुपर्नेहरू गर्ने ठाउँमा नै छैनन्। उनीहरूमा चाहिँ दासत्वले चाहिँ घर गरिसक्यो, कमैया प्रथा हाबी छ त्यहाँभित्र। त्यसकारण मैले भनेको तिनीहरूलाई जगाउनुको अब केही विकल्प छैन। जनतामा गयो उनीहरूले नै भोट पाउँछन्, नयाँ प्रवृत्ति आयो त्यस्तै देखिन्छन्। भनेपछि त यसलाई मैले नियति भनिदिएको छु, यसलाई झेल्नुको तत्काललाई विकल्प देखिँदैन, बाँकी समयले मात्रै निर्धारण गर्छ, हामीले निर्धारण गर्न सक्दैनौँ।
डाक्टर साहब, यो परिवेश र अवस्था, आन्तरिक देशको राजनीतिक अवस्था, यो ढङ्गको अकर्मण्यता र अन्यलताभित्र रहिराखेको बेला विद्या भण्डारीले दिन खोजेको सन्देश के हो? त्यहाँ राजकीय सम्मान भयो, उनको राष्ट्रिय सम्मान प्राप्त पनि भयो, नेपाल र नेपालीका लागि राम्रै कुरा होला त्यो। विदेशमा आफ्नो पूर्व राष्ट्रपति जाँदा सम्मानित हुनु एउटा राम्रै पक्ष होला सम्मानका हिसाबले, तर यसको राजनीतिक सन्देश के हो भन्ने कुरा निकै चर्चा भइराखेको छ। यो यसको राजनीतिक अर्थ सँगसँगै वाम एकताका निम्ति भूमिका खेल्न का निम्ति चिनिया शक्ति केन्द्रका पात्रहरूको शुभेच्छा प्रकट भयो भन्ने कुरा पनि आइराखेको छ। त्यो सम्भावना कति छ? विद्या भण्डारीको यो भ्रमणको सन्देश के हो, यसको राजनीतिक सन्देश?
अब राजनीतिक सन्देश चाहिँ त्यहाँ चिनिया नेताहरूले भनेको भनेर जे सोसियल मिडियामा चाहिँ हेडलाइन आएको छ त्यो दिन खोजेको हो भने मैले देख्दा त्यो आफैमा आपत्तिजनक छ। उनीहरूले हामीलाई त्यस्तो सन्देश दिइरहनु भनेको हस्तक्षेप हो। किन पनि भने अहिले नेपालमा वाम भनिएका राजनीतिक दलहरू संवैधानिक प्रक्रियाभित्र छन्, उनीहरूसँग वामसँग कुनै लेनदेन छैन, उनीहरू वामपन्थी पनि होइनन् वास्तवमा। अब चीनले के बुझेर यो सब गरेको मैले केही पनि बुझिनँ। वास्तवमा देशभित्र हामीहरू पीडित र आहत छौँ र अवस्थासँग हामीहरू निकै नै असन्तुष्ट छौँ। चीनको सन्दर्भबाट हेर्दाखेरि त कैयौँ कल कारखानाहरू चीनले हामीलाई यहाँ हालिदिएको थियो, यिनीहरूले तिनीहरूलाई पनि निजीकरण गरेर मासेर विचलन गरिसकेको स्थिति छ। त्यो के भएको भन्ने प्रश्न पो त्यहाँ उठाउनु पर्नेमा के गरेको चीनले हो? त्यसै कारण मैले के भनेको छु भने चीनको नेपाल नीति चाहिँ असफल छ। एउटा असफल चीन नीतिले नेपालको राजनीतिमा के प्रभाव पार्ने कुरा हुन्छ, मैले यसबाट कुनै पनि प्रभाव पर्ने अपेक्षा गरेको छैन। यो बेकारको कुरा हो। किनभने देशभित्र पनि विद्या भण्डारी चाहिँ सक्रिय राजनीतिमा फर्किन लागिन् भन्ने एउटा मुद्दा थियो। राष्ट्रपतिसम्म भइसकेको राज्यको साधन स्रोतबाट चाहिँ पालित पोषित व्यक्तिले पार्टीको राजनीतिमा चाहिँ आँखा लगाउनु आफैमा नमिल्ने कुरा हुन्छ त्यो। त्यस कारणले यो एकदमै तल्लो तहको कुरा हो। यो राष्ट्रको मान सम्मान भन्ने कुरासँग यो सम्बन्धित नै छैन। उनीहरूको चाहिँ एउटा व्यक्तिगत तुष्टिका लागि चीनले आफ्नो फाइदाको लागि विद्या भण्डारीलाई यताउता गरेको हो भने त्यसमा मलाई केही पनि भन्नु छैन। नेपाल र नेपालीलाई चाहिँ यसले केही फरक पार्छ भन्ने कुरा मैले सोचेको छैन।
उनी फर्केपछि एमाले भित्र एउटा खालको पेचिलो परिस्थिति पैदा हुन्छ र गठबन्धनमाथि पनि गम्भीर किसिमको प्रश्न आउँछ र अर्को खालको समीकरणको बाटोतर्फ मुलुकको राजनीति जान्छ, सत्ता राजनीति पनि जान्छ, वामपन्थी राजनीति पनि जान्छ भनेर तर्क गर्नेहरू पनि छन्। यो अति अति बुझाइ हो कि त्यस्तो हुन सक्छ डाक्टर साहब?
यो अति भन्दा पनि विसङ्गतिपूर्ण बुझाइ हो। किनभने एकातिर वाम एकता भनिरहेछ, अर्कातिर वाम अग्रसर नभइकन अर्को गठबन्धन बन्दै बन्दैन नि। यस्ता हवादारी कुराको के अर्थ हुन्छ? वाम एकता भन्दैछौँ हामी, अनि त्यो भनेको अहिलेको प्रमुख प्रतिपक्ष हो। यो गठबन्धन टुट्नु भनेको त्योसँग मिलेर काङ्ग्रेसको गठबन्धन बन्ने कुरा हो, अन्यथा गणितै मिल्दैन, मिल्दै मिल्दैन केही पनि। त्यसकारण यो सबै यो एकदम यो बिग्रेको घरको भत्केको चाला जतासुकै जाला भने जस्तो कुरा भयो यो।
यो वामसँग यो सम्बन्धित नै हुँदैन। यो विद्या भण्डारीको स्थिति हेर्ने हो भने उसलाई यो सब गर्न सुहाउँदै सुहाउँदैन। के हैसियतले एउटा रिटायर भएको राष्ट्रपतिले राजकीय तामझामका साथ विदेश भ्रमण गर्नुपर्ने, के हैसियतले यो उनको व्यक्तिगत रूपमा कहीँ जाउन् न, केही पनि मलाई भन्नु छैन। तर एउटा रिटायर भएको राष्ट्रपतिले के हैसियतमा राजकीय भ्रमण सजधजका साथ गर्ने, यसको के तर्क हुन्छ भने नि, उनीहरूलाई जे जे कुरा रमाइलो र राम्रो लाग्छ त्यो त्यो कुरा गर्दै हिँड्ने अनि हामीले ल्याप्चे ठोक्दै जानुपर्ने। यहाँ कहाँ राष्ट्रिय स्वार्थ जोडिन्छ, यहाँ कहाँ राष्ट्रिय राजनीतिमा सकारात्मक भूमिका र परिणाम आउने कुरा यहाँ कहाँनिर छ त? चीनले एक रुपियाँ पनि दिँदै दिँदैन, किनभने यिनीहरूसँग माग्ने हैसियतै गुमिसक्यो। उनीहरूले उहाँका जनताको घाँस काटेर यिनीहरूलाई सरसहयोग गरिदिने, यिनीहरूले त्यसलाई चाहिँ निजीकरण गरेर चाहिँ मेसिनहरू जम्मै चाहिँ गोरखपुर पुर्याइदिने, यिनीहरूले माग्ने हैसियत पनि राख्दैनन्। दिइहाल्यो भने पनि चीनले सानो एउटा टोक्री दिने उसको अभ्यास छ। अनि त्यो के हुन्छ भन्ने कुराको दृष्टान्त चाहिँ पोखराको विमानस्थल छ, जहाँ 4-10 अरबको घोटाला भएको भन्ने छ र 90 करोड ब्याज चाहिँ चीनलाई बुझाउनु पर्छ भन्ने सुनिन्छ। त्यसको रकम मिना गरिदिने त्यो सम्भव होला त विद्या भण्डारीको यो भ्रमणमा? हामीले त हेर्ने त्यस्तै कुरामा त होला नि। त्यसकारण पूर्णतः देशभित्र एउटा नैतिक स्ट्रेन्थ गुमाइसकेको नेतृत्व विदेशमा गएर तामझाम अनि राष्ट्रको इज्जत बढायो भन्ने कुरा पनि बेकार हो।
यसले एमालेको आन्तरिक परिस्थिति चाहिँ गिजोल छ।
अब त्यसको अन्तर्य थाहा छैन नि त। कतिपयको भनाइ के छ भनेदेखि चित पनि आफै पट पनि आफै, यो सबै केपी ओली र विद्या भण्डारीको मिलीभगतमा भएको भन्ने छ। किनभने यो भयो भने कि विद्या कि ओली, कि ओली कि विद्या, यस्तो मात्रै हुने भयो नि त। जबकि यहाँ पुस्तान्तरणको कुरा चाहिँ प्रबल छ। अनि केपी ओली पछि हु नेक्स्ट त एमालेमा केही पनि प्रश्न छैन नि त। उनीहरू यस्तो अन्यलताबाट पार्टीका प्राप्तिहरूलाई, आन्दोलनका प्राप्तिहरूलाई वैयक्तिक फाइदामा चरम दुरुपयोग गर्ने यो अभ्यासमा देखिए। हिजैदेखि गिरिजाहरूको पनि कुरा यही थियो, यो प्रचण्डको पनि यही छ, मोहन विक्रम पनि यही छ, मधेसवादीहरूको पनि यही छ। यो त कस्तो दुर्भाग्य क्या हाम्रो देशको। र जनताको पक्षमा, जनताको पल्टमा केही पनि छैन। सडक छैन, रोजगारी छैन, शिक्षा छैन, स्वास्थ्य छैन, केही पनि छैन। अब यो छैन भन्ने कुरामा त कहिले पनि सहमति जनाउनु नजनाउने कुरा हुँदैन नि त, किन आफूले भोगिरहेको स्थिति हो नि त यो। तर उनीहरू यस्तो भन्नेलाई व्यवस्थाका विरोधी प्रतिगामीहरूसँग लगेर चाहिँ जोडिदिन्छन्। त्यो दुर्गै परसाईको पनि शैली मात्रै बिग्रेको, तर उसले उठाइराखेको कुरा त, उनले उठाइराखेका मुद्दाहरू त उपयुक्त थिए नि त, तर उसैलाई त्यहाँ पुर्याइदिए। त प्रतिपक्षले यी आवाजहरू उठाउनु पर्थ्यो, अब प्रतिपक्षले यी आवाजहरू नउठाइदिने। अब उनीहरूलाई सत्ता साझेदारी भए भइहाल्यो, सत्ता चाहिँ पाउनु पर्यो, बाँकी भाँडमा जाए। अब त्यसैले मैले भने नियतिको रूपमा यो आयो, यसमा केही पनि गर्न सकिँदैन। फेरि यसलाई परिष्करणलाई जानुपर्ने, कमी कमजोरीबाट शिक्षा लिनुपर्ने, सुध्रिनुपर्ने, सल्टिनुपर्ने, त्यस्तो केही पनि भइदिएन यहाँ। त्यस कारण मैले चाहिँ दोस्रो पिँढीबाट अपेक्षा गरेको र दोस्रो पिँढी उठोस् जागोस् भन्ने आवाज दिन खोजेको। अब दोस्रो पिँढीभित्र पनि काङ्ग्रेसको दोस्रो पिँढी को हो, एमालेका योगेश भट्टराईहरू त्यस रूपमा देखिएका छन्। आवाज उठाउनु परेको छ या त सुनिल शर्माले, होइन भने प्रेम आलेले। अब उनीहरूको त दलभित्र विचार र नेतृत्वको हिसाबले कुनै पनि वरीयता होइन नि त। जनताका बिचमा लोकप्रियता छन्, उनीहरू विजयी बनेर आउँछन्, यति मात्रै कुरा। अब उनीहरूको आवाज त्यो जीवन्त हुन सक्दैन, प्रभावकारी हुन सक्दैन, परिणामदायी हुन सक्दैन। उल्टो सुनिललाई त लगेर उनीहरूले थुनी नै दिए, प्रेम आलेलाई पनि कारवाही गर्न खोजेका हुन् कि क्या बिचमा एकपल्ट, यो स्थिति छ। अब युवाहरूले के हो यस्तो, कस्तो हो यस्तो भन्नुपर्नेमा ऊमा चाहिँ कमैयाको संस्कार हाबी छ, आफूलाई भए पुगिहाल्छ, मोज मस्तीमा रमेको छ, अनेक काण्डहरू उनीहरूमाथि लागेका छन् र भ्रष्टीकरणको नमुना युवाहरू छन्। वास्तवमा आशा गर्ने ठाउँ त केही पनि रहेन नि त। महँगी यति बढेको छ, अव्यवस्था यति बढेको छ, न्याय प्रणाली यति महँगो भएर गएको छ, आशा गर्ने भनेको कुनै ठाउँै छैन।
हुन्छ नि सेनामा केही नभए सेना छ, केही नभए प्रहरी छ, केही नभए न्यायालय छ, केही नभए वरीय नेताहरू छन्, हुन्छ नि एउटा काहीँ मन बिसाउने भनेको ठाउँै देखिएन कि। अब यो वास्तविकता हो, तर यो चाहिँ पद नपाएको रोदन भनेर बुझिराखेको हुन्छ पार्टी पङ्क्तिले। ओहो यस्तो पो रहेछ, के गर्दा हुन्छ, कसरी गर्दा हुन्छ भन्ने विचार विमर्श गरे पनि त हुन्छ। अँ खान नपाउनेहरू कराउँदै गर्छन्, यस्तै हो प्रतिगामी दरबारियाहरू त यस्तो खालको गर्छन्। त यो भएको हुनाले सङ्कटापन्न अवस्थामा पुग्दै गरेको म देख्छु समाज। अब विश्व परिस्थिति पनि यस्ताहरूका लागि अनुकूलै भएको हुनाले मात्रै विश्व परिस्थितिमा लोकतान्त्रिक मूल्य मान्यता हाबी भइदिएको भए त निकै नै गाह्रो हुन्थ्यो यिनीहरूलाई। तर अब भविष्यमा यी राजनीतिक असन्तुष्टिहरू कसरी चाहिँ अगाडि आउने हुन्, के हुने हो, त्यो चाहिँ पर्खेर हेर्नुपर्ने स्थिति छ। एउटा कुरा त सहजै भन्न सकिन्छ कि हाम्रो भविष्य ठिक दिशातर्फ छैन र हामीले सुख पाउने जस्तो अवस्था अगाडि छैन। सबभन्दा डर मलाई यो ब्ल्याक नेसनबाट लागेछ। जस्तो उनीहरूले चाहिँ युरोप सेक्टर नेबानीको उनीहरूले अवरुद्ध गरिदिए, वास्तवमा नेबानी ड्यामेज भयो, सिद्धियो। अब मलाई लाग्छ 1-2 वर्षमा त्यो सकिन्छ। अब अरू कल कारखाना त जम्मै बन्द भइ नै सके, विदेशी सामानको बजार जस्तो यो देश भयो, रेमिटान्सबाट देश चलिरहेछ। अब चालु खर्चमै सबै राजस्व चाहिँ खर्च हुने, 2-3 खरब अझ नपुग्ने स्थिति छ भनेर सुन्छु। अब कसरी धान्ने त देशलाई, अवस्थै केही छैन। अब जनसङ्ख्याको पनि अब ऋणात्मक भनेर पनि म सुन्दैछु। कुनै पनि चाहिँ इन्डिकेटरले राम्रो लक्षण देखाउँदैन, अधिकांश इन्डिकेटरहरू गलत देखिन्छन्। उत्पादनमा हामी समर्पित हुनुपर्ने, गाउँ गाउँमा गयो भने पुरै उजाड छन् बस्तीहरू र स्यालले चितुवाले बच्चालाई घरभित्रैबाट तान्न थालेको छ। अस्ति धादिङको एउटा सुनौल भन्ने गाउँमा पुगेको थिएँ म, एउटा सिङ्गो वार्डमा जम्मा 5 जना बच्चा यहाँ जन्मेका छन् भन्थे। कतिपय ठाउँमा त 0 बच्चा जन्मेको स्थिति पनि छ भनेर त्यहाँ साथीहरू भन्दै थिए। भनेपछि जनसङ्ख्याको दृष्टिकोणले पनि हाम्रो लाभांश हो हिजोसम्म चाहिँ, अब चाहिँ ऋणात्मक भन्ने भइरहेछ। भनेपछि युवा शक्तिको पनि हामीलाई सङ्कट पर्ने जस्तो देखिन्छ। अब व्यापार घाटा पनि बढेर गएको छ, औद्योगिकरण पूर्णतः अवरुद्ध छ, खर्च बढेका बढै छन्, संरचनाहरू थपिएका थपिए छन्, विश्वविद्यालयहरू खुलेका खुलै छन्। यो राम्रो इन्डिकेटर होइन नि त। कहाँबाट ल्याएर पुर्याउने, कसरी धान्ने त यो? अब वित्तीय संस्थासम्म अब विवादमा आउन थाल्यो। त यो सब हेर्दाखेरि प्राय निराशाको स्थिति नै छ। अब यसमा आशा भर्ने काम नेतृत्व हो। प्रधानमन्त्री त्यस्तो बोलेर हिँडिदिन्छन्, राम्रो लक्षण छैन। अब भोलि कसरी स्थिति विकास हुन्छ त्यो अनुसार धारणा दिनुपर्ने हुन्छ। अब अहिले नै यस्तै भइहाल्छ भनेर भनिहाल्न चाहिँ सहज कुरा हुँदैन नेपालको सन्दर्भमा।
हस् डाक्टर साहब, समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।